तपाईहरुलाई आज मैले 2 मिनेटभित्रमा युट्युब थम्नेल, त्यो पनि प्रोफेसनल खतरा एआई जेनेरेट मोबाइलबाट, आफ्नो मोबाइलबाट 2 मिनेटभित्रमा चाहिँ थम्नेल बनाउने तरिका सिकाउँदैछु। अब कस्तो कस्तो थम्नेल बन्छन् त भन्दाखेरि यो देख्नुभयो, यो थम्नेल चाहिँ मोबाइलबाट बनाएको, एआईबाट बनाएको। अर्को यो देख्नुभयो, यो पनि मोबाइलबाट बनायो, एआईबाट बनायो। र यसै भिडियोमा प्रयोग भएको यो हेर्नुहोस्, यो पनि मोबाइलबाट बनायो र एआईबाट बनाएको, यसै भिडियोमा प्रयोग भएको छ। ल, यिनी भिडियोहरू त तपाईँले सरी थम्नेल त देख्नुभयो। अब यस्तो थम्नेलहरू चाहिँ सजिलै कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। साथीहरू, हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तलपट्टि सब्सक्राइब बटन छ, सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ कुराहरू मैले लिएर आउनेछु साथीहरू। अब सिक्नको लागि साथीहरू कसरी बनाइन्छ यस्ता थम्नेलहरू भन्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइल स्क्रिनमा जानुहोस्। म मोबाइल स्क्रिन ओपन गरिसकेको छु साथीहरू। अनि त्यसपछि तल तपाईँले आफ्नो चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यही मोबाइलमा रहेको प्ले स्टोर बटन, प्ले स्टोर छ नि, त्यसलाई चाहिँ के गर्नुहोस्, ओपन गर्नुहोस्। र चाहिँ साइडमा चाहिँ तपाईँले स्क्रिन सेयर पनि देख्नुभएको छ मोबाइलको। ल साथीहरू, अनि त्यसपछि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँ तल यो जुन सेयर बटन छ, सरी यहाँ सर्च बटन छ, त्यहाँ गएर चाहिँ क्लिक गरेर माथि सर्चमा गएर GEMINI Gemini click गर्नुहोस् साथीहरू। अब जेमिनाई यसरी चाहिँ टाइप गरिसकेपछि यहाँ सर्च गर्नुहोस्। तर तपाईँको चाहिँ यस्तो इन्टरफेस आउँछ, जस्तो चाहिँ ओपन आएको हुँदैन साथीहरू, त्यहाँ भनेको हुन्छ इन्स्टल भनेर आएको हुन्छ। त्यहाँ के गर्नुहोस्, यो साइडमा यहाँ इन्स्टल ओपन ठाउँमा इन्स्टल आएको हुन्छ, इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर भइसकेपछि तपाईँको यस्तो ओपन इन्टरफेस आउँछ, यस्तो इन्टरफेस आउँछ ओपन, त्यसलाई ओपन गर्नुहोस् साथीहरू। ओपन गरिसकेपछि साथीहरू, ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र माथि चाहिँ जुन प्रोफाइल देख्नुभयो नि साथीहरू, यो प्रोफाइलमा क्लिक गरेर चाहिँ यहाँ एउटा जिमेल आइडी चाहिँ कुनै एउटा सेलेक्ट गर्नुहोस्। अनि सेलेक्ट गरिसकेपछि के गर्नुहोस् भन्दाखेरि चाहिँ ओके गरेर यस्तो इन्टरफेस आउँछ साथीहरू, तपाईँ जुन देख्नुभएको छ मोबाइल स्क्रिनमा। यस्तो आइसकेपछि अब तपाईँलाई चाहिँ अब कस्तो खाले गर्नु मन लागेको त्यो अनुसारको चाहिँ गर्न सकिन्छ। जस्तो चाहिँ अब कुनै एउटा फोटो राख्नुहोस्, त्यसको लागि चाहिँ के गर्नुहोस् भन्दा यहाँ तल चाहिँ यो प्लस बटन छ मोबाइलको स्क्रिनमा हेर्नुहोस्, तल प्लस बटन छ, प्लसमा क्लिक गर्नुहोस्। एउटा चाहिँ ग्यालेरीमा गएर एउटा फोटो ल्याएर आउनुहोस्। म चाहिँ यो कलेक्सनमा गएर चाहिँ एउटा फोटो लिएर आउँछु। तपाईँले पनि के गर्नुहोस्, फोटो ल्याउन सक्नुहुन्छ। फोटो ल्याइसकेपछि कुनै एउटा फोटो चुज गर्नुहोस्। मैले चुज गरेँ र यो फोटो चुज गरेँ, देख्नुहुन्छ। अनि त्यहाँ लेख्नुहोस् चाहिँ साइडमा मुनिपाई चाहिँ लेख्नुहोस्, केही कुरा लेख्नुहोस्। मुनिपाई के लेख्नुहोस्, अब आफूलाई चाहिँ के आवश्यक छ त्यो अनुसार लेख्नुहोस् है। मैले लेख्छु रमाइलो यात्रा, यो लेखेर युट्युबको लागि युट्युब थम्नेल बनाइदिनु हुन, युट्युब थम्नेल THUMB थम्नेल गराइदिनु, जसमा रमाइलो यात्रा लेखेको होस्। अब यति लेखेर पठाए पनि साथीहरू चाहिँ उसले चाहिँ के गर्छ भन्दा रमाइलो यात्रा लेखेर यो इन्हान्स गरिदिन्छ। जस्तो चाहिँ तपाईँको यो छ अनि साइज पनि मिलाइदिन्छ है, अनि थम्नेलको साइज पनि मिलाइदिन्छ, अनि इन्हान्स पनि गरिदिन्छ। अब तपाईँले यति मात्रै नभएर चाहिँ अब अरू पनि लेख्न सक्नुहुन्छ यहाँ, जस्तो अरू पनि, जस्तो युआरएल हुन्छ नि, युआरएल भिडियोको युआरएल भनेको चाहिँ जुन कपी गरेको हुन्छ नि साथीहरू, कपी पेस्ट भन्छौँ हामीहरूले, त्यो पनि राख्न सकिन्छ। जस्तो चाहिँ अब तपाईँले कुन भिडियोको लागि चाहिँ यो थम्नेल गर्नु खोज्नु भएको छ त्यो पनि चाहिँ गर्न सकिन्छ। जस्तो चाहिँ तपाईँले त्यसको लागि युट्युबमा जानुहोस्, तपाईँले अपलोड गरेर राखिसक्नु भएको हुनसक्छ, हुनुपर्छ साथीहरू भिडियो है। जस्तो चाहिँ अनलिस्टेडमा गएर चाहिँ अपलोड गरिसक्नु भएको भिडियोमा चाहिँ गर्न सकिन्छ। अब यो अरू भिडियोमा जानुहोस्, यसरी भिडियोमा जानुहोस्। जस्तो यहाँ दिक्क लाग्दो यात्रा छैन, यसरी यसको युआरएल चाहिँ म लिन्छु, जस्तो कपी गरेर कपी लिङ्क गर्छु साथीहरू। अब कपी लिङ्क गरिसकेपछि यसलाई चाहिँ कहाँ पेस्ट गर्नुहोस् भन्दा चाहिँ यहाँ आएर युआरएल। अब तपाईँले चाहिँ यदि चाहिँ अब यसमा दिन नि सक्छ नदिन नि सक्छ होइन, कि म चाहिँ यो फोटो गरिसकेको छु अथवा नभए यस्तरी चाहिँ राख्नुभयो भने साथी युआरएल दिनुभयो भने उसलाई चाहिँ एकछिन टाइम लाग्छ साथीहरू, किनकि उसले चाहिँ भिडियो सबै हेर्छ अनि भिडियोबाट कुन कुन कुरा चाहिँ लिन ठिक हुन्छ भनेर चाहिँ उसले आफै जेनेरेट गरिदिन्छ। यसको लागि चाहिँ यहाँ तल फास्ट भन्ने छ साथीहरू, अनि फास्टमा क्लिक गरेर चाहिँ प्रोमा जानुहोस्। अहिले चाहिँ प्रो चाहिँ मैले धेरै युज गरिसकेको छु साथीहरू, त्यो हुनाले चाहिँ प्रो दिएन चाहिँ तपाईँले प्रो चाहिँ लिन सक्नुहुन्छ साथीहरू। अब 8-10वटा बनाउनु भने 5-6वटा 6-7वटा बनाउनु भने चाहिँ प्रो चाहिँ फिचर दिन्छ। फास्टमा प्रो गरिसकेपछि यसलाई चाहिँ सेन्ड गर्नु होला। सेन्ड गरिदिइसकेपछि साथीहरू यस्तो इन्टरफेस आउँछ, केही समय लिन्छ साथीहरू होइन। ल साथीहरू जेनेरेट हुँदैछ। ल रमाइलो यात्रा यो लेख भन्ने पनि आयो है। यो लेखलाई चाहिँ हामीले चाहिँ अब के गरौँ भन्दाखेरि फेरि यो लेख भन्ने आयो होइन, यो लेख भन्ने चाहिँ हटाउनु पर्यो है साथीहरू। यसमा यो लेख भनेको कुरा हटाएर अरू जस्ताको तस्तै राख्नु पर्यो। अब यति गरिसकेपछि कतै केही मिस्टेक छ, केही थप्नुपर्ने छ, केही घटाउनु पर्ने छ, केही हटाउनु पर्ने छ भने चाहिँ यसलाई चाहिँ कमान्ड दिन सकिन्छ। कमान्ड दिएको आधारमा उसले के गर्छ भन्दा थम्नेल बनाएर तयार गरेर दिन्छ। स्क्रिनमा देख्नुभएको छ, केही समय लाग्छ साथीहरू है। ल साथीहरू यो रमाइलो यात्रा मात्र लेखेँ, यो लेखेर लेख भन्ने छ नि, त्यो चाहिँ हट्यो है साथीहरू। रमाइलो यात्रा भन्ने आयो है। रमाइलो यात्रामा यस्तो राम्रो चाहिँ जस्तो हाम्रो फोटो चाहिँ यस्तो थियो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा होइन, यस्तो थियो। यसैलाई के गरिदियो भन्दा यति राम्रो गरिदियो साथीहरू, रमाइलो यात्रा भनेर राइटिङ पनि कति राम्रो लेख्यो। अब यसमा चाहिँ यस्तो राम्रो आयो नि, अझ फेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै फोटो दिएर चाहिँ, जस्तो चाहिँ मैले कुनै फोटो दिएर चाहिँ हामीले चाहिँ के गर्नु थम्नेल बनाउन सक्छौँ। मैले यिनै थम्नेलको आधारमा चाहिँ अब जस्तो रमाइलो यात्रा अनि यिनीको चाहिँ धेरै थम्नेलहरू बनाएको छु साथीहरू होइन। अब यो जुन के छ भन्दाखेरि चाहिँ यही उसको प्रयोग गरेर ल यो पनि मैले चाहिँ ऐ भर्खर बनाएको हो, ऐ भर्खर बनाले यो भिडियोमा छ। यस्तो चाहिँ यस्तो यस्तो बनाउन मिल्छ साथीहरू। के छ भन्दाखेरि दिक्क लाग्दो यात्रा भन्ने कुरा चाहिँ यो चाहिँ उसमै छ साथीहरू है। त्यो भिडियो नै हो चाहिँ युआरएल राखेको। अनि ए दिक्क लाग्दो यात्रा भइहाल्यो। मैले केही सच्याउनु भनिरहेको थिएँ उसलाई है, राइटिङ अझ राम्रो बन्दैन ऊ नबनेको थिएँ। अब यो नदीमा हाम फाली पौडी खेलेको भन्ने छ नि, हो यो अब एउटा फोटो दिएर चाहिँ नदीमा हाम फाली पौडी खेलेको गराउन पनि मिल्छ साथीहरू। पौडी खेल्ने जस्तो फोटो कुन छ भन्दा ल यो त्यसो हो भने यो फोटो प्रयोग गर्नु पर्यो। ल साथीहरू यो पौडीमा रमाउँदै फन स्विमिङ भ्लग भनेर चाहिँ यस्तै चाहिँ गरिदियो है। अनि यो चाहिँ पौडी खेल्दै गरेको बनायो। अनि यसलाई चाहिँ के गर्ने भन्दाखेरि अब यसलाई यहाँ क्लिक गर्नुलाई फोटोमा र तल गएर चाहिँ सेभमा क्लिक गर्नुलाई। अनि चाहिँ ल इमेज डाउनलोड भयो। अब यो चाहिँ के गर्यो भन्दा प्रोफाइल उता चाहिँ तपाईँको इमेज सेक्सनमा गयो। र तपाईँलाई यो भिडियो हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो यस च्यानललाई चाहिँ तल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।